ल हजुरहरू सबैलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आजको मेरो भ्लग चाहिँ के विषयमा रहन्छ भने आजको चाहिँ मेरो भ्लग त्यही हो, अब एक्लै छु होइन, घरायसी काम यताउतामै अब अलिक बिजी हुन्छु म, त्यही भएर अब त्यस्तैतिर हल्का मल्का भिडियो बनाएर देखाउने कोसिस गर्नेछु है। हेर्नु होला, बिजोग छ यहाँनिर, हेर्नु हिजो गाई यहाँनिर आएर बसेको थियो बेलुका, पानी ठुलो पऱ्यो कि अनि त्यो छारी नभएर मैले खोलिदिएको थिएँ गाईलाई, यहाँ घरमै आएर बसिरहेको छ। के हो पारा, कहाँ घरभित्र आएको? हे कता घरभित्र? ए जेठी त के हो तेरो ऊ जस्तो लाग्यो क्या, हिँड बाहिर तेरीमा फटा हौ त्यहाँ बस बरु। आज एक रात चाहिँ यतै बसोस् भन्ने भयो है गाई चरु। के गरोस् त, मान्छेलाई त सिरक डसनासँग बस्नुपर्छ, सुत्नुपर्छ है। अनि यो वस्तुलाई त अब बर्खामा पनि अब छाजन नबनाइदिएपछि त झन् कसरी बस्छ त होइन, हामी भए पनि बसिँदैन थियो। गाई चरु आएर यसरी बसिरहेछ गाई, तर गाई ज्ञानी छन्, लात्ता सात्ता हान्दैनन्, दुध पनि छुनु दिन्छन्, ज्ञानी छे, लात्ता सात्ता नि हान्दिनन्, जति छुँदा नि बरु माथि माथि उचाल्छिन्, यसरी खुट्टै उचालेर देखाइदिन्छन्, खुट्टै उचालेर देखाइदिन्छन्, खुट्टै उचाल्छिन्, खुट्टै उचालेर यसरी छुँदा नि केही गर्दिनन्। एक लात्ता मात्रै हान्यो, एक लात्ता मात्रै हान्यो, त्यो पनि आफ्नै खुट्टामा लाग्यो है, मलाई लागेन। यस्तो छ, मान्छेलाई मात्र चाहिने रहेछ र तातो, वस्तुलाई पनि चाहिँदो रहेछ नि। ए आएर घरमै बसिरहेछ गाई, मैले पनि बस भनिदिएको, अब म एक्लो छु सक्दिनँ केही गर्नु, घाँस पनि काटिनँ, छोडिदिएको गाई, यी टन्न खाएर आफै। अब भोलि बिहान पनि यत्तिकै हो, यत्तिकै बिहारे खान्छ कि मकै खान्छ कि जेसुकै खान्छ, खास छोडिदिएको मैले, स्वतन्त्र। ल राम्रोसँग बस। यहाँ बसेछ, यो त यति हगिराखेछ, उपद्र गरेछ। अनि यहीँनिर यो गोबरले लिप्नु भनेर त छोडिराखेको होला नि, ए गोबरले लिप्नु भनेर त छोडिराखेको होला नि, यहाँ गोबर छोडिराखेको रहेछ। अनि आजको मौसम भन्नुपर्दाखेरि चाहिँ यस्तो छ, बादल छ है माथि माथितिर, अनि यस्तो छ। अनि यता पुरानो घर भइहाल्यो होइन, अनि यतापट्टि यो पनि कोठा भइहाल्यो, त्यहाँ पनि किचनहरू भएकै घर छ। अनि अब आँप भन्नुहुन्छ भने यहाँनिर थुप्रो फलिया छ, यहाँ आफैले खानु मिल्दैन। अनि म यता छु होइन, अनि पारी यस्तो भएको छ बादल त त्यहाँ सेतो सिधो लाइन कोर्या जस्तो छ बादल त्यो भने त्यस्तो छ होइन। अनि यहाँनिर कुखुरा हाँसहरू चाहिँ यहाँनिर छ। आज म के के काम गर्छु, कसो गर्छु भन्ने कुरा मात्रै म देखाउने छु है तपाईँहरूलाई। अनि यहाँनिर यो फुलहरू पनि सबै हाँसले खाइदिएर, कुखुराले खाइदिएर यो ठुलो हुनु पाएन, त्यही भएर मैले तिनीहरूले बन्द गरेर राखेको उता। अब अनि यो चाहिँ मेरो सानो सानो फुलबारी हो, यो चाहिँ होइन फुलबारी, सानो सानो फुलबारी हो। किनभने मलाई फुलै फुल भएको ठाउँ मनपर्छ होइन खासमा चाहिँ, तर के गर्ने भने जस्तो भएको छैन होइन। यो सानो सानो फुलबारी भनौँ होइन, यस्तो छ सानो सानो फुलबारी, यस्तो किसिमको छ होइन। तपाईँहरूलाई देखाउँ। अनि फुलबारीमा अब यस्तो अरू चाहिँ थुप्रो यस्तरी फुलिएको भए हुन्थ्यो भन्ने होइन, रोप्दाखेरि भएन, अनि त्यही हो। यहाँतिरै छन् होइन, फुल त छन् हल्का मल्का, नभएको त होइन, हल्का मल्का फुलिरहेछ, त्यति धेरै त होइन तैपनि। अनि यस्तै छ फुलबारी, यस्तो यताभित्र फुलबारी होइन। अनि फुलबारी, अनि यहाँनिर यो हो बस्ने ठाउँ होइन, यहाँ पनि छ बस्ने ठाउँ। अनि पारी त सोलु भइहाल्यो होइन, पारी सोलु। अनि यता छिमेकीको घर होइन, आज चाहिँ घाम लागिरहेछ धेरै भर्खरै। अनि यहाँनिर गाई छ एउटा, त्यो तिनवटा यही गाई हो अघि राति आउने। बाख्रा अनि म यता छु होइन। अब बाँकी कामहरू देखाउनेछु म तपाईँहरूलाई, कसो गर्छु के गर्छु भन्ने कुरा होइन। मैले फुलबारीहरू पनि देखाइहालेँ, मेरो फुल यस्तो यस्तै छ। अब आज पनि पानी पर्ने रहेछ है, मलाई थाहा भइसक्यो पानी पर्छ आज पनि। त्यही कारणले गर्दाखेरि म अलिक चाँडो चाँडो गरेर अब सुँगुरलाई झार काटेर दिनु छ, अनि बस्तुलाई घाँस टिप पार्नु छ होइन। अनि त्यहाँनिरको झारहरू जङ्गलहरू अलिअलि उखाल्नु छ। अनि त्यसपछि त्यति गरिसकेपछि त्यही हो, बेलुकालाई फेरि अनि जुठवारहरू पनि दुहुनुपर्ने छ, काम गर्नुपर्ने छ। अलिकति गाह्रो गाह्रै छन्। त्यही हो, मेरो भिडियोहरू हेर्दै गर्नु होला भन्न चाहन्छु है। ल हजुरहरू, यो पारी देखिराख्नु भएको चाहिँ त्यो बादलको मुनि पनि ठुलो पानी पर्न थालिसकेछ है। यो चाहिँ पानी परेको हो, हेर्नुहोस् त। ल हेर्नुहोस् है हजुरहरू, पारीतिर त ठुलो पानी पर्न थालेछ, त्यो पानीले यता छिट्टै भेट्छ है। त्यही कारणले गर्दाखेरि हतार नगरिकन म छिटो छिटो घाँस काट्न चाहन्छु अब है। आजको मौसम यस्तो छन्। यो चाहिँ बस्तुलाई घाँस भन्दा पनि यो चाहिँ सुँगुरलाई हो खासमा। सबै उधिने र उधिने र चुस्ती।
तपाईहरुकोतिर यो पनि हुन्छ होला है, यो मितल बोरा जस्तै हुन्छ। आमामा, के दिदी हावा त। ल गाइस, घाँस पनि काटिसकियो हैन। अब अरू कामहरू पनि धेरै गर्नु थियो, राम्रो राम्रो खालको बनाएर देखाउनु पर्यो भन्ने सोचेको थिएँ हैन। अलिकति समयले धोका दियो, किन भन्नुहुन्छ भने नि पारी हेर्नु न, त्यो सब धमिलो भइरहेछ अनि त्यत्रो ठुलो पानी आइरहेछ। यस्तो पानीमा म काम गर्दिनँ है। यता त पानी परेको थिएन, उता पनि सुरु त गरेछ, हेर्नु ल कत्रो ठुलो पानी परिरहेछ। त्यही कारणले गर्दाखेरि हैन, त्यही कारणले गर्दाखेरि म चाहिँ खासै भिडियो त्यति धेरै बनाउन सकिनँ है। त्यही हो, पानी निको भयो भने बनाउँछु, नत्र भए यतिमै मेरो भिडियो अन्त्य हुन्छ है। काम त धेरै गर्नु थियो, पानी पऱ्यो। ल हेर्नु त कत्रो ठुलो परिरहेछ त पानी, पानी ठुलो पर्यो। ल अनि यसरी पानी परेपछि ब्रस गरेको ख्वात्तै पसेछ र यो होइन, यत्रो रगत आइदियो मान्छेले, रगतै रगत आइदियो भने यस्तै यस्तै गरेको थिएँ, ख्वात्तै पसिहालेछ।
रगतै।